होटेल बुक गरिदिन्छु तपाईँलाई नेपालको सबभन्दा 5 स्टार होटेलमा। तपाईँ एक दिन भए पनि बस्नुपर्छ है फेरि तपाईँ नेपाल आएपछि एक दिन। तपाईँ कुन होटेलमा बस्ने भन्नु, म टक्क होटेल बुक गरिदिन्छु तपाईँलाई नेपालको सबभन्दा 5 स्टार होटेल।
के भन्नुभयो अरे शर्मिला?
तपाईँ एक दिन भए पनि यहाँ बस्नु पऱ्यो नेपालमा, कुन होटेल बुक गर्न पर्ने हो बुक गर्छु रेडी।
शर्मिलाले रेप केस हाल्ला जस्तो लाग्यो मलाई यस्तो।
हामी भिडियो कलमा कहिले कहिले बोल भाइ बतेको तपाईँको सबै कुरा देखाएको हुन्छ मैले।
होइन मेरो
यो नेपाली ब्रोको भिडियो हटाऊ है, यो फोटो हटाऊ, के देखाएर जेलमा पैसा भन्नु। फिर भी म आफ्नो बडी भएको फेरि फोटो राख। तपाईँ कस्तो ह्यान्डसम लाग्छ मलाई। ले जेसीकै भन, मलाई फिर भी मनपर्छ हो कसम।
भरे तपाईँको नेपाल आयो तपाईँलाई भुताल्छ फेरि।
केही फरक पर्दैन त्यस्तो जाब कुराहरू।
अनि फोन
लास्टमै बडी यस्तो राम्रो छ कि अब के भन्नु, अब कुरै गुरुङको छोराले तल्का मचा हो कि अमेरिका जस्तो ठाउँमा, जसले जेसीको भनौँ न कुरा काट्ने मान्छे त भइहाल्छ नि।
अनि फोन
नराम्रो भन्छ हामी दुइटालाई,
गुरु हो नि यार, कहाँ गुरु भनिन्छ?
कतिले नराम्रो भन्छ,
हामी दुईजनाको अनि
ए नराम्रो भन्थ्यो।
म सिधै भन्छु होइन, यस्तो टिकटक बनायो।
अस्ति मलाई मेरो छोरीले बाबा छोरी भनेर मैले किन हालेको, म प्रस्टाइदिन्थ्यो। अब पर्खाले कति
अँ
भन
धेरै छोरीहरू पाले आश्रममा, सबैले बाबा भन्छ।
अँ
अनि मेरो छोरीको त न बाउ छ न आमा छ, मैले पालेको छोरी भन्ने कुरा सबैलाई प्रष्टै थाहा छ। अनि ल बाबा भन्नु छोरी भनेर, अनि मलाई बाबा भन ल, सबैको बाबा हो म भने त्यति कुरामा हो भने भन्दाखेरि मैले एउटा लेखेर चाहिँ बाबा छोरी भनेर लेखेर हालेको, मान्छेले त्यही न्युज बनाएछ ल हेर त।
जस्तै हाम्रो नेपाली ब्रो र ऋतुको जस्तो त्यो देख्यो भने चाहिँ अब मान्छेले भन्छ, तर
हामी बेलुका हामी त जीवनमा कहिले पनि यत्रो वर्ष भयो, 10-12 वर्ष भयो चिनेको, अहिलेसम्म त्यस्तो टिकटक छैन हाम्रो त। एउटा होटेलमा सँगै बसेको पनि एउटा केही पनि छैन कि हामी त्यसरी बस्यो। अस्ति म पोखरा गएको थिएँ नि त, अस्ति योभन्दा समाउनुभन्दा अगाडि म एक्लै बसेको थिएँ, म 5 स्टार होटलमा एक्लै बसेको। हामी त्यसरी त्यो भेट्ने सेट्ने त्यही नजिकै थियो आश्रम, त्यही नजिकै थियो। त्यही भएर म आफ्नै कामले गएको थिएँ, ऊ आफ्नै, त्यस्तो होइन मान्छे नराम्रो सोच।
जस्तो मान्छेले अब जेसुकै भने पनि मैले त मेरो जस्तो छोरी, मेरो आमा जस्तो, मेरो दिदी बहिनी त्यस्तो सम्झिन्छु मैले। फेरि यो मान्छेको मलाई के लाग्छ भने कोही पनि छैन जस्तो माया लाग्छ नि, पचार्ने गर्ने को नै छ र यार यो संसारमा।
जोड
नेपालको मिडियाले त मलाई नराम्रो भन्ने त मानो चामल भरिरहेको चाहिँ गरिरहेको बजियाहरूले।
प्रकाश गुरुको यार फोटोहरू हालेर होइन भोलि यस्तो छ नि, फेरि प्रकाश गुरु कस्तो भन्दा नि फेसबुकमा चाहिँ फोटोमा चाहिँ भिडियोमा भन्दा फोटोको पैसा धेरै आउँछ क्या।
हो त्यो। ए
अनि अहिले त्यो तपाईँको फोटो हेर्नु त मामाको 55,000 56,000 लाइक हुन्छ, 55-56 हजार लाइक हुने बेला एउटै फोटोबाट चाहिँ तपाईँको धन्दै $200 भन्दा बढी आउँछ नि।
ए
कति हो 200 भनेको नेपालको?
बाफ बाफ, नेपाली 40,000, 30-40 हजार।
नेपाली 40,000 जति आउँछ।
आमामामामामामा, त्यत्रो पैसा
अहिले त फोटोबाट हो नि, कतिलाई यो कुरा थाहा छैन रहेछ होइन। फेसबुकमा चाहिँ अहिले चाहिँ भिडियोमा भन्दा के अरे फोटोमा सब।
लौ न तपाईँले त्यो भनिदिनु पर्यो, भोलिबाट बोलेर भनिदिनु पर्यो तपाईँले। अहिले भिजेलको फोटो धेरै हाल्नु त पैसा हाल्न त भनेर भन्नै पर्ने भयो यो कुरालाई त।
म त भनिहाल्छु नि त्यो कुरा, बस्नु न तपाईँ आइपुग्नु न काठमाडौँ। अहिले चाहिँ फोटोबाट त्यस्तो पैसा आउँछ।
अब म त
तपाईँको फोटो हेर्दा आमामामा कति कति छ क्या, यस्तो मिनिमम 15-20 हजार 25,000 त्यस्तो छ क्या।
मैले तपाईँको
110 हजारबाट माथि हुने बित्तिकै $82-83 आइहाल्छ।
जस्तो कानमा लाउने जस्तो अस्ति मैले किनेको यहाँ 45,000मा नेपालमा होइन, अनि म हरायो, अनि यहाँ इन्डियाबाट लोकेसन हेरे त घरमै रहेछ फेरि लोकेसन, घर लास्ट लोकेसन
त्यो फेरि किन्नु भयो क्या अर्को? अर्को किन्नु त भएन नि।
एउटाबाट मन मऱ्यो नि त मेरो त्यो हराएर।
आइफोन एउटा, अनि स्यामसङ अल्ट्रा 5 एउटा, दुईटा तिनटा मोबाइल बोक्छ।
बरु मान्छे चाहन्छु हो त भन्छ।
वाइबेले गनेर बस्छु मैले, गनेर बोक्छु।
मोबाइलै 6 लाखको बोक्छ हो भने त्यो गाडी त ट्र्याक्टर जस्तो गाडी छ, त्यो चाहिँ खोइ कति पो पर्छ कि थाहा छैन।
अनि गाडी ट्र्याक्टर जस्तो रे।
पागल
के भएको थाहा छ, एकचोटि आश्रममा राखिरहेको थिएँ होइन, पछाडिबाट ड्याममै हालिदिइरहेको थिएँ, त्यत्तिकै कि त्यत्तिकै राखी को हो त्यो?
पागल।
ए नेपाली ब्रो जेठान कस्तो हाँस्नु।
प्रकाश गुरुले बिचरा रेस्लिङ खेल्ने मान्छेलाई त उसलाई पो जुरुक्क बोकेर काँधमा हाल्दै हो के गर्ने?
तर बिचरा पनि हतकडी लाएर वीर हस्पिटलमा थियो है, ऊ पनि हतकडी लाएर वीर हस्पिटल। शर्मिला सिस्टर मलाई त बुढीले लत्तै हालिदिइहाल्यो नि जेलमा भनेर कम हाँसा होइन जेलभित्र।
हँसाउँछ
कसैलाई भेट्न दिँदैन रे बुढी, तैँले भेट्न नदिए भने अरे कसैलाई पनि।
त्यसो भने अरे।
यस्तो हो, यो मान्छे नराम्रो, यो मान्छे नराम्रो होइन, यो मान्छे अलिकति फ्याङ्की बढी बोल्यो क्या, जे पाए त्यही बढी बोलेर बिग्रियो मान्छे त। फेरि नदेऊ र नखाऊ भन्ने सोच छैन नि यो मान्छेलाई, अरूलाई मारौँ भन्ने सोच पनि छैन।
आफूसँग नभए पनि अरूलाई भए पनि मुर्गा हानेर पनि खुवाउँछ यसले त हामीलाई त फेरि त्यस्तो छ यो।
अस्ति बिचरा बिल देखाउँदा देखाउँदै आइडी गयो नि राजाको।
मलाई जेल पर्दाखेरि मलाई गरे हो।
अनि अस्ति भर्खर 9,000 बिल तिरेर आएको भनेर मलाई बिल देखाउनु भएको थियो।
तर नेपाली ब्रो
बिले अनि आइडी नै झ्याप्पै गयो।
साला खलासीले बाण हान्ने मलाई। क्या रमाइलो हाँस उठ्दो कुरा गर्छ क्या। गेडा झार्छु भन्दैछ अर्पणको झाँक्रीले। झरेको छ तल झुनेर बसिरहेको छ, टिङ्रिङ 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 त्यसले हानेर होला।
मलाई त धेरै ल्याङ ल्याङ गरिरहेको थियो। डाक्टर साहबहरू आएर डाक्टर साहबहरूसँग पनि पढेँ दुई वचन भन्दा भनी साहबहरू पनि आउनु भएको थियो।
अहिले त अब तपाईँले झन् अब इन्डिया गएर अब पुरै अब त्यसरी सम्मानित भएर आउनु भएको छ, त्यो ठुलो कुरा हो नि।
मैले 5-7 लाख बिरामीलाई उपचार गरेको रहेछु। अनि वर्ल्ड रेकर्डमा नाम बस्दो रहेछ नि त नि, वर्ल्ड रेकर्डमा नाम बस्यो। मानव अभियानको चाहिँ तपाईँको चाहिँ पुरस्कृत भयो। अब त्यो त अब म नदेखाउने, अब यो समाजलाई जति देखाए पनि पताउँदैन, राखिराख्ने मेरो चिनो हो यो संसारले दिएको मलाई। भोलि पर्सि म 60-70 वर्ष 50 वर्ष पुगेपछि हेर्छु बरु ऐनामा राखेको मलाई दिएको सम्मान। मेरो बाउबाउलाई तकमा नदिए पनि मलाई त दियो नि देशले आज चिनेर। भियतनाममा हुन लागेको छ, मलाई बोलाएको छ, म गएको, म प्लेन चढ्दिनँ नि त भिग्नेशजी, म भियतनाममा हुन लागेको छ, अनि युएसएमा हुन लागेको छ, म प्लेन चढ्दिनँ नि, नत्र त म भगवान कसम ढाँटेको होइन, अमेरिकामा आएर लिन सकिनँ भने म भुजेलको छोरै होइन क्या, म मर्दिनँ।
त्यो हो र के उसले गुरु तपाईँ खास प्लेन नचढ्ने चाहिँ केही त्यस्तो विशेष हो?
चढ्दैन। यो पालि चढेछ भनेको दङ परे म त, चढ्दैन नभए डराउँछ।
म नचाहेको कुरा गर्छ, कसले चढ्यो प्लेन?
कहाँ चढ्नु भएन प्लेन? कहाँ गाडीमा जानुभयो?
यो पालि इन्डिया जाँदा चढेको होइन प्लेन।
होइन, गाडीमा गयो।
चढेन नि, कहाँ चढेन, रियलमा गएको।
मैले कति प्लेन चढौँ भन्दैन, अह मान्दैन, म बरु हिँड्छु 10 घन्टालाई 10 दिन लागि लागोस् भन्छ, गाडीमै हिँड्छ घुटुङटुङ पारेर।
मलाई टिकट काटिदिएर मान्छेले मलाई कति टिकट काटिदिन्छ, के के गरिदिन्छ, तर मलाई सपनामा प्लेन नचढ भनेको छ क्या।
मेरै स्टाइल हो।
अनि चढ्यो कि त्यो दिन अन्तिम डे क्या मेरो त।
चढ
नेपालको प्लेन त मैले पनि चढ्दिनँ, गाई नै छोरा हुन्छु म पनि, तर चढ्छु।
होइन, पशुपतिनाथको माथि कहिले पनि म हिँड्न नपरोस् भन्ने मेरो त्यो सोच छ क्या, त्यति हो।
ए
भगवान्भन्दा माथि म कहिले जान नपरोस्, जान परोस् प्लेन चढेको दिनमा बरु सिधै माथि अर्को दुनियाँमा जानु परोस् क्या, पशुपतिनाथभन्दा अग्लो ठाउँमा जान नपरोस्, मेरो सोच चाहिँ के होला।
यो कुरा चाहिँ साह्रै मन पर्यो।
बौद्धनाथ स्वयम्भूनाथ, बौद्धनाथ स्वयम्भूनाथलाई भगवान्हरूलाई नागेर जान परेको दिनमा यो संसार छोड्न परोस् क्या मैले चाहिँ। मेरो सोच र मेरो लक्ष्य नै त्यो। म त अब केलाई ढाँट्नु, वाइबालाई थाहा छ म कति गरिब थिएँ, आज सबै यो भगवान्को कृपा हो। अनि
मैले चाहिँ के भने भन्दा म त हिजो अस्ति पनि एकचोटि रिसाएको थिएँ यो कुरामा। आज हिजोको दिनमा जे जस्तो भयो नि हिजोको कुरा उकाल्नु जरुरी छैन कि अरूले के भन्दा बेलामा पनि के मलाई चाहिँ त्यो कुराले रिस उठ्छ कि।
म त वास्तविकमा भन्नै पर्दाखेरि सुकुम्बासी नै हो नि। किन हो भन्दाखेरि हिजोको दिनमा मेरो बाउ बाजेले केराको सुप्रो लाएर कालो पानीमा बसेर अङ्ग्रेजहरूसँग लडाइँ गरेको, यी सबैको बाउ बाजेले हिजो सिस्नाको खोले खाएर कोदा खोले खाएर केरा सुप्लो बाँधेरै बसिया हो नि। आज काठमाडौँमा 100वटा घर भयोस्, अस्ट्रेलिया अमेरिका हङकङमा बसे पनि उसका बाउ बाजेले हिजो कति दुःख पाएको उसलाई थाहा नै थिएन। सबै ढुङ्गी ढुङ्गी भन्छ, ढुङ्गी उबाटै आएको हौ हामी सबै। को चाहिँ धनी खतलकै जन्मियो अमेरिकामा, को जन्मियो त एकैचोटि सङ्घर्षले पुया हुने तपाईँहरू पनि होइन।
त्यही त हो नि।
अनि एक आपसमा झगडा एक
तर त्यो उदाहरण दिँदा पनि यस्तो के म चाहिँ के भन्छु भन्दा जस्तै उदाहरण दिँदा तपाईँको बारेमा बोल्दा पनि यो हो गाउँको यो केटा यति भने पनि पुग्छ क्या, फल्ना यो भन्न कथै भन्नुपर्ने जरुरी छैन कि। अहिले त तपाईँ धेरै राम्रो ठाउँमा हुनुहुन्छ, धेरै राम्रो पोजिसनमा हुनुहुन्छ होइन। मेरो कुरा चाहिँ त्यो हो कि त्यो
भगवान कसम विघ्नेशजी, म चाहिँ एउटा भगवानलाई विश्वास गर्छु होइन। अनि प्लेन मात्र चढ्ने भइदिएको भए यस्तो ठुल्ठुलो देशमा गएर मैले चाहिँ सम्मान पाउँथेँ कि म आज धिक्कार लागिरहेको छ क्या। मैले प्लेन नचढ्ने भएको कारणले गर्दा यही अहिले राजस्थानमा हुन लागेको कार्यक्रममा पनि यत्रो अहिले गाडीहरू चढेर जानु परेको छ। अहिले भियतनाममा हुन लागेको कार्यक्रम अनि युकेमा कि कहाँ हुन लागेको कार्यक्रममा पनि जाउँ भनिरहेछ, तर म त प्लेनै चढ्दिनँ, जान्न भन्ने। अनि कार्यक्रम गर्ने मान्छेलाई गाडीमा जान मिल्छ भने त अब के भन्छ गुरु तपाईँलाई 6 महिना लाग्छ भन्ने।
गाडी त
हाम्रो रमेशले बिचरा हेरिरहेको छ क्यारे लाइभ, आफ्नो जीले म्यासेज गर्न आउनुपर्छ।
किन दुई राहे प्रकाश?
होइन, कल आयो होला।
मेरो आइडी के गर्ने भने के? मेरो आइडी के गर्ने भने किन नसुनेको?
सबैजनाले मेम्बर हटिदिनु। म तपाईँको आइडी म
अरू माता झाँक्रीलाई त उसले बसी खानु दिँदैन बिचरा।
बस्नेतले
आउने नेपाल चाहिँ
यहाँ प्रकाश गुरु र शर्मिला वाइबाको टन्नै साथीहरू हुनुहुन्छ।
प्रकाशको त पहिलाको पुरानो आइडी पनि आएछ कि उसको त फेसबुकको त कसरी निकालेको त्यो फेसबुकको पुरानो आइडी हराएको थियो नि प्रकाश।
मेरो बुढीले ह्याक गरेर छ,
हेलो, त्यो त पुरानो आइडी पनि निस्केछ भने म त दङ परेको भनेको।
मलाई गरेर मलाई दिनु पऱ्यो क्या त्यो फेसबुकको पुरानो आइडी
यसमारी मुख छाडिदिएको गइदिएर। एउटा छ एक लाखको चलाउने भए चाहिँ दिन्छु म।
जुन भयो नि एउटा दिनु मलाई।
चलाउने
फेसबुक त अनि तपाईँकै छ त, अनि कति चलाउनु पर्यो फेसबुक चाहिँ?
मेरो फेसबुक बिग्रियो कि हो त्यस्तै गाली गाली गरेर कि बिचमा गाली गरेर कम झ्याउ भयो त। अनि त्यो अहिले त कहाँ मेरो त्यो उनै हो।
यो इन्डियामा त यो टिकटक नचलेर म त बौलाएर बेसी खानु नभएर भिपिएन तानेर नै हेऱ्यो।
त्यस्तो
हो, इन्डियामा टिकटक चल्दैन।
भिपिएन तानेर टिकटक चलाएको, फेरि ब्याङ्कको पैसा ह्याक गर्दैला भन्ने डरले त्यो नै डिलिटै गरिदिएको फेरि।
है।
कस्तो हाँसाको भने चाहिँ
यसो 50-60 हजार रुपियाँ थियो पैसो खाइदेला भनेर डर लागेर।
भिपिएन युज गरेपछि त, भिपिएन युज गरेपछि त ह्याक हुँदा एकदम हुँदो रहेछ नि,
जिरो बनाइदिन्छ भन्छन्।
कस्तो ह्यान्डसम छ है फिटनेस भन्ने मान्छे।
एकदमै हो रहेछ त्यो।
आमा बढी होइन, बढी कसलाई देखाएको मलाई?
अचम्म गर्छ हौ कुरा पनि शर्मिला कि नेपालमा बढी हुने मान्छे छैन।
तपाईँको ज्यान लास्ट मनपर्छ नि मलाई। यस्तो ज्यान प्रकाश भुजेलको भइदियो भए आमामा केटीहरू कम त पछि लाग्थ्यो।
मलाई क्या ठोकिदिरहेको
छैन नि, केटीहरू पछि लाग्दैन नि अहिले त डराउँछ केटीहरूसँग हिँड्न डराउँछ अहिले लिएर हिँड्दैन अहिले।
प्रकाश गुरु फेरि भोलिदेखि फेरि जिम जान सुरु गर्ला नि फेरि।
जिन्दगी हुँदैन यस्तो जिउ त जिन्दगी हुँदैन उसको त, कहिले हुँदैन।
होइन मलाई नेपाल।
सब के के त्यो रसहरू पनि निकाल्छ बाहिर।
अब शर्मिलाले पनि भविष्यवाणी गर्न थाल्छ है अब।
छैन कि टेन्सन, कति टेन्सन छ तपाईँलाई। के तपाईँ त विदेश बसेको छ होइन, उसको आश्रममा नि पत्रकारदेखिको लिएर अभियन्तादेखिको लिएर कलाकारदेखिको लिएर सबै लाइन बस्छ त्यहाँ पैसा माग्नलाई। त्यस्तो छ त्यहाँ, त्यो ठाउँ त्यस्तो तरिका छ त्यहाँ, मलाई थाहा छ कि मैले बुझेँ।
सही सही कुरा गर्ने
अहिले
कुरा चाहिँ
यार भाइ।
पर्ने बेलामा प्रकाश भुजेललाई यस्तो गाह्रो परेको छ, यस्तो गरौँ भनेर मिलेर ल टिम बनाओस् त, कसैले पनि केही छुनु सक्दैन प्रकाश भुजेल, त्यो सक्दै सक्दैन। अनि चाहिएको बेलामा चाहिँ ए चाहियो भनेर त्यहाँ गएको छ, हात थापेको छ। अहिले ल परेको बेलामा ल सबैले सपोर्ट गर्यो भने त्यो केही पनि होइन क्या यो खास हुनु भने। यो अब अवार्ड दियो, ऊ त अब अवार्ड दियो, अवार्ड पायो, अब त्यो डक्टर भनेर लेखेर दियो, उसले जे हो देख्यो त्यो बोल्यो नि त। अहिले त होइन भन्ने कुरा प्रष्ट भयो नि त अहिले होइन। मान्छेलाई जे पाए त्यही। अहिले एकजुट बोलाउँदा ल जति पनि ल प्रकाशले नुन खुवाएर पालेको जति पनि काठमाडौँ बडी बिल्डरहरू कहाँ मऱ्यो तिमीहरू?
छ नि बडी बिल्डर काठमाडौँमा, किन छैन? चन्नै छैन।
टन्नै छ, टन्नै छ है, सबै छ यहाँ, कति छ अहिले
म त केटा, अब त म त केटाहरू लाउँदिनँ, म त प्रहरी लगाइदिन्छु फुइँ फुइँ ठिक्क पर्छ।
नेपालको।
हो सही कुरा प्रकाश गुरु, किन पैसा खर्च गर्ने होइन, पुलिस प्रशासन हुँदा हुँदै।
केटाहरूले कुट्दियो भने मान्छेले हात हालिदियो भने बेकारमा नराम्रो हुन्छ, बरु प्रशासन लाग्यो हाल्नु।
यस्तो नि त नि, अब आफूले विश्वास गरेको मान्छे यताउता ल अब कसैले के भनेर त्यो भन्दा त रिस उठेर त केटाहरूले त कुटिहाल्छ नि, कसले हजुर भेटेर हजुर नमस्ते गर्छ त गुरु, गर्दै गर्दैन नि। कुराले नै कति रन्किरहेको हुन्छ दिमाग होइन। अनि अब अनेक अनेक भनेपछि अँ ए त भनेर अनि त्यसपछि मान्छे त रिसाइहाल्छ नि, त्यो पनि त्यो हो कि।
मैले त नगरेकोले मलाई साथ दियो, मैले जसलाई आफ्नो बनाएँ त्यसले मलाई सबैले घात गर्यो नि मलाई।
अनि त्यस्तो हुन्छ त। अनि।
मेरो त जिन्दगी झुन्ड बनायो, वाइवाला थाहा छ सबै।
त्यो मिडियाहरू हेर नि, त्यो युट्युबर मिडियाहरू अब भ्यू छैन, अनि प्रकाशको फोटो राख्यो, भ्युज कमायो, आमामा जात्रै छ भनेको। अहिले त के भएको, म त बिहान उठ्ने बित्तिकै त टिकटकमा त खालि प्रकाश भुजेलको मात्रै फोटो आइरहेको रे, उसको रे।
नेपालको।